हामी जसको याद गर्छौँ, जसलाई सम्झन्छौँ, त्यही हाम्रो नजिक आइरहेको हुन्छ। हाम्रो जीवनमा त्यसैले प्रभाव पार्छ। सुखद घटनाहरू सम्झ्यो भने मनमा उमङ्ग आउँछ, खुसियाली आउँछ, उत्साहको अनुभव हुन्छ। दुःखद घटनाहरू सम्झ्यो भने विरक्त लाग्छ, दुखी भइन्छ। आखिर सम्झना हो, याद हो, तर त्यही याद नराम्रो क्षेत्रमा लगाउँदाखेरि नराम्रो अनुभव हुन्छ, राम्रो क्षेत्रमा लगायौँ भने राम्रो अनुभव हुन्छ। धेरै मानिसहरू थोरै सहानुभूतिको आशमा आफ्ना दुःखहरू कोट्याइरहेका हुन्छन्, आफ्नो दुःखलाई सम्झिरहेका हुन्छन्। कसैले कठैबरा भनिदियोस्, बिचरा भनिदियोस्, अरूले कठैबरा बिचरा भन्दाखेरि, सहानुभूति दिँदाखेरि उसले आनन्दको अनुभव गर्छ। त्यति छोटो आनन्दको लागि उसले नकारात्मक कुराहरूलाई याद गरिरहेको हुन्छ, दुःखद घटनाहरूलाई याद गरिरहेको हुन्छ, मनभरि गुनासाहरू जन्माइरहेको हुन्छ। पुरै जीवन गुनासोले भरिन्छ। त्यतातिर यादै छैन मानिसलाई। थोरै सहानुभूतिको लोभमा कति ठुलो गल्ती गरिरहेको छ मानिस। मलाई फलानाले यस्तो गर्यो, यहाँ यस्तो गर्यो, यति दुःख दियो, मैले जीवनमा कति दुःख पाएँ है, यति यति दुःख बेहोर्दै आएँ, मेरो जीवनमा यस्ता यस्ता नराम्रा घटनाहरू घटे, कस्तो कस्तो बेहोर्नु पर्यो मैले, मेरो भाग्य पनि नराम्रो रहेछ, मानिसले पनि मलाई कहाँ सहयोग गरेर, साँच्चै भन्दाखेरि परिवारको सहयोग पनि पाइनँ, इष्टमित्रको पनि पाइनँ, आफै एक्लै मैले गर्नु पर्यो, यति ठुलो सङ्घर्ष एक्लैले पार गर्दै आएँ। यसो भनेर सुनाउँदाखेरि नि अरूको सहानुभूति पाइन्छ कि ओहो हो त नि, तिमीले त के के न गरेछौ, अलिकति अहङ्कार पनि बढ्छ, सहानुभूति पनि पाइन्छ, प्रेम पनि पाइन्छ। यति आशमा मान्छेले भयभरको त्यो नराम्रो फोहोरलाई बाहिर निकाल्छ। नकारात्मक घटनाहरू, दुःखदायी घटनाहरू, नराम्रा घटनाहरू फोहोर हुन्, याद गर्न जरुरी छैन। सुखद घटनाहरूको याद गर्नुपर्छ। हो, कुनै नयाँ योजना बनाउँदै हुनुहुन्छ, नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने पुराना नराम्रा घटनाहरूबाट पनि ज्ञान लिन सकिन्छ। पहिला यहाँ यहाँ गल्ती गरेकोले यस्तो घटना भयो, अब म यो गल्ती दोहोऱ्याउँदिनँ भनेर मिलाउन सकिन्छ। योजना बनाउँदाखेरि ठिक छ, तर कसैलाई सुनाएर के गर्नु? आखिरी सुनाएर उसबाट पाउने के हो र? बितेका घटना बितिहाले, सकिगयो, अब सुनाएर त्यसले केही गर्ने होइन, त्यही सहानुभूति दिने न हो। त्यो पनि कहाँ सहानुभूति दिन्छ र? अगाडि मात्रै भन्ने हो, ओहो कस्तो दुःख पाएछौ भनेर। अलि पछाडि गएपछि ठिक्क परेछ त्यसलाई। मान्छेको स्वभाव त त्यही त हो, सबैले कहाँ मन पराउँछन् र? त्यसै पनि कसैको गुनासो सुन्नु कसलाई मनपर्छ र? बिचरा मजबुरीमा सुनिरहेको हुन्छ कि खुसीका कुरा, रमाइलो कुरा, प्रगतिको कुराहरू, भविष्यका योजनाहरूको विषयमा पो सुन्न मन लाग्छ नि। मैले यस्तो दुःख पाएँ, उस्तो दुःख पाएँ, मेरो भाग्य बिग्रियो, मलाई पोहोर साल पनि रोग लागेको थियो, पहिला पनि बिरामी भएको, अहिले पनि हुन आँटै बिरामी। अब यस्तो कुरा सुन्ने कसलाई रहर लाग्छ नि? त्यो नराम्रो कुरा सुन्यो भने उसको मन पनि नराम्रो हुन्छ, उसको मनमा पनि त त्यही कुरा जाने हो नि, जेमा ध्यान लगायो त्यसकै छविभित्र बन्छ। जस्तो छवि हाम्रो मानस पटलमा बन्दछ त्यसकै प्रभाव जीवनमा पर्छ। त्यसैले यस्ता गुनासाहरू सुन्नु पनि गलत हो, सुनाउनु पनि गलत हो, जसको कुनै उपयोगिता छैन।
हो, कहीँ सहयोग लिनु छ, कसैसँग सहयोग चाहिएको छ, मद्दत लिनु परेको छ, अहिले पनि अप्ठ्यारो छ भने भन्नुपर्छ आफ्ना कुराहरू, ठिक हो। तर बिना अर्थ, बिना प्रयोजन आफ्नो गुनासाहरू सुनाउनुको केही अर्थ छैन। यसले जीवनलाई पछाडि धकेल्छ। हाम्रो ध्यान जति नराम्रोमा जान्छ अनि कसरी सुखको अनुभव हुन्छ? हाम्रो ध्यान जहाँ गयो त्यसैको प्रभाव जीवनमा पर्ने हो। फोहोरमा ध्यान लगाउने अनि सफाको प्रभाव परोस् भनेर त हुँदैन नि। अमिलोमा ध्यान लगाए मुखमा पानी आउँछ, मात्रै ध्यान लगाएर आउँछ, याद गर्यो कि आउँछ, प्रभाव परिहाल्छ शरीरमा। त्यसकारण कहीँ पनि ध्यान लगाउनुभन्दा पहिला सोच्नुपर्छ, विचार गर्नुपर्छ। व्यर्थ हुन्छ अरूलाई आफ्ना दुःख सुनाउनु, व्यर्थ हुन्छ सबैलाई आफ्ना दुःख सुनाउनु, बरु नमिलेका आफ्नै मनका कुरा मिलाउनु। जे जे मनमा मिलेका छैनन्, गुनासाहरू छन्, आफै मिलाउने। आफैले जन्माएको न हो गुनासो। मन बिगारेको पनि मैलै हो नि, बनाउनु पनि मैलै पर्छ। बरु आफ्नो मन बनाउनेतिर लाग्ने, मनमा जे जे मिलाएको नमिलेको छ मिलाउन लाग्ने। अरूलाई दुःख सुनाउनुको केही अर्थ छैन। फेरि हामी सबैलाई सुनाउँछौँ कि हो, कसैलाई जोसँग काम लिनु छ, एक दुईजना व्यक्ति, कसैलाई आवश्यकता छ सुनाउनु राम्रो, तर सबैलाई सुनाउनु अर्थ छैन। त्यही भएर यो सूत्रले के भन्छ, व्यर्थ हुन्छ सबैलाई आफ्नो दुःख सुनाउनु, बरु नमिलेका आफ्ना मनका कुरा मिलाउनु। गुनासोको केही अर्थ छैन। सकभर आफ्ना साथीभाइ, इष्टमित्र, छरछिमेकी जो पनि छन्, परिवार, सबैलाई यो गुनासो के मेरो यो भएन त्यो भएन, यो भत्क्यो ऊ भत्क्यो, मेरो भाग्य बिग्रेको, मेरो यस्तो बिग्रेको, यस्तो कुरा कहिल्यै गर्नुहुन्न, कहिल्यै सुनाउनुहुन्न, चाहे जोसुकै होस्। सहयोग लिनु छ भने मलाई यस्तो यस्तो परेको छ, तपाईँको मद्दत चाहियो, मेरो यो यो गर्ने योजना छ, मलाई यो यो समस्या परेको थियो, यो समस्याको समाधानको लागि यो यो उपायको खोजी गरेको छु, त्यसमा तपाईँको मद्दत बिना अगाडि बढ्न सकिएन, मलाई सहयोग गर्नुहोला, त्यसरी माग्न सकिन्छ। सहयोग केही चाहिन्छ भने आफ्ना कुराहरू राख्न सकिन्छ। तर कसैलाई सहयोग पनि चाहिएको छैन, केही छैन, कसैले भन्यो ए के छ तेरो हालखबर भन्यो, के हालखबर हुनु, बर्बादै छ नि, मेरो त घर पनि बिग्रियो, यहाँ पनि यस्तो भयो, वहाँ पनि उस्तो। अब यस्तो गुनासो सुनाएर के गर्नु? मनभरि गुनासो बोकेर हिँडेको छ अनि ध्यान लागेन भन्छन्। अब कसरी ध्यान लाग्छ नि? यो मनको गुनासो हटाइदिउँ न, ध्यान स्वतः लाग्छ। गुनासै गुनासो भरिएको छ। कुनै पनि व्यक्तिसँग सकारात्मक छैन मन, हरेक व्यक्तिलाई नकारात्मक मात्रै देख्छ। त्यो पनि नराम्रो, ऊ पनि नराम्रो, त्यसले पनि नराम्रो गर्यो, उसले पनि नराम्रो गर्यो। कसैले यहाँ नराम्रो गर्दैन, नराम्रो आफ्नो मनले गर्ने हो। जस्तो दृष्टि उस्तै सृष्टि। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। यहाँ अर्को नराम्रो हुँदैन, आफ्नो मन नराम्रो हुन्छ। पहिला मनलाई मिलाउँ, आफ्नो मनलाई मिलायो भने संसार त सबैको लागि उस्तै हो, मेरो लागि पनि उस्तै हो, अरूको लागि पनि उस्तै हो। कुनै व्यक्ति छ, सबैले उसलाई राम्रो देखिराखेका छन्, तर मैले मात्रै नराम्रो देखेको छु भने मेरो दृष्टि भ्रम भनेर सोचे हुन्छ, मेरो मनको भ्रम भनेर सोचे हुन्छ। नराम्रो भइदिए भए त सबैले नराम्रो भन्थे नि, सबैले नराम्रो देख्छन् नि त। रातो छ भने सबैले रातो देख्छन्, सेतो छ भने सेतै देख्छन्, उज्यालो छ भने उज्यालो, अँध्यारो छ भने अँध्यारो। दिउँसो 12 बजे कसैले अन्धकार राति भयो भनेर बत्ती बाल्या त देखाएको छैन नि, उज्यालो त सबैले देख्छन् नि त। सबैले जे देख्छन् त्यो सत्य हो। अरूले एउटा देखे, मैले अर्को देखेँ, त्यही भ्रम हो, त्यो असत्य हो। त्यसकारण असत्यको पछाडि नलाग्ने। हाम्रा मनका गुनासाहरू सबै भ्रम हुन्, सबै असत्य हुन्। यो असत्यबाट मुक्त हौँ, ध्यान स्वतः लाग्छ, आनन्द फलित हुन्छ।